ए बाबा,
नमस्ते भेना, नमस्ते।
लग्दैन यताउता
ए गर्नुपर्छ।
गर्नु नगर्नु।
ओहो, हाम्रो विवेक भेना घुम्दै लड्यो मान्छे त।
ए
अनि भेनाजु के छ त खबरहरू?
ठिक छ, साली मम्मी ठिक छ।
ल लु लिनुहोस् लिनुहोस्।
धरानमा आएर चिसो एक्सट्रिम होइन।
ल साथीहरू, हामी चाहिँ रुँदा रुँदा परान फिल्म हेरेको आँखै
छ्या ओजन सुरु गरेर पछि।
उदानो।
ओ त्यो साह्रो होइन है।
Hello guys, welcome back to my YouTube channel. It's me Rabina Rai. So I सबैजना सन्चै हुनुहुन्छ होला होइन, अनि म पनि एकदम फ्रीकै छु। अनि सो आज चाहिँ म कहाँ जानु लागेको छु भने विवेक राई भ्लगर त तपाईँहरूले चिन्नुभएको होला होइन, उहाँ चाहिँ मेरो हुनेवाला भेनाजु। अनि टक्कसँगले सुस्मिता पनि झरेको छ अस्ति भर्खर धरान, अनि सुस्मिता पनि आउँछ होइन। अनि दुईजना विवेक भेनाजु सुस्मिता हामी चाहिँ आज भेट्ने प्लान छ। फिल्मबाट आउनुभएको छ, अस्ति भर्खर फिल्मबाट आउनुभएको छ धरानमा। अब चाहिँ हामी भेट्ने। ल यसको हाम्रो ब्लग हेर्नु होला।
म चाहिँ हिँडेँ टेम्पू चढेर। अब दिदी भेनाजुलाई भेट्नुलाई चाहिँ म एक्साइटेड छु। म टिकटकमा देखिरहेको मान्छे होइन, एकदम मलाई डर डर पनि लागिरहेको छ। ल अब हल पनि आउनु लागिसक्यो होइन, हलमा हुनुहुन्छ होला सायद। एक्साइटेड छु म चाहिँ भेट्नको लागि साथीहरू। ओहो हेलो, नमस्ते भेना, नमस्ते।
ए बाबा, लग्दैन यताउता
ए गर्नुपर्छ।
गर्नु नगर्नु।
ओहो, हाम्रो विवेक भेना मान्छे लजाउनु हुँदो रहेछ त।
यसो नगर न हौ।
विवेक भेनाजुसँग भेट्नुपर्ने छ साथीहरू। मान्छेलाई पो लगिरहेको त उहाँ त नगर्दैन होस् छोड्दै।
तिमीले टाउको
अनि यहाँ परान हेर्ने भन्नुहुँदैछ, परान हर्ष परान। अनि मनमिनाको धन कस्तो छ नि, जेरी अन टप। जारी चाहिँ किन नहेर्ने?
भरै गन्ध त
भन्दै लड्यो मान्छे त।
ए
अनि भेनाजु के छ त खबरहरू?
ठिक छ, साली मम्मी ठिक छ।
ल लु लिनुहोस् लिनुहोस्।
धरानमा आएर चिसो एक्सट्रिम होइन।
के भयो?
उसको केही पनि हुँदैन।
फर्स्ट टाइम भनौँ होइन, विवेक भेनाजु अनि सुस्मितासँग फर्स्ट टाइम, विवेक भेनाजुसँग फर्स्ट टाइम है साथीहरू। उहाँ चाहिँ ब्लगर हो, त्यही पनि हल्का हल्का चाहिँ लजाउनु हुँदो रहेछ हाम्रो भेनाजु चाहिँ होइन।
अनि मेरुना त अनि मेन हिरो नि,
होइन, अनि एउटा उयो त अनि उमा थियो उयो होइन र, त्यो एउटा आँखा सेतो भएको एउटा लाउरे छ नि को गीतमा बस्छ न यहाँ छ भन्नेहरूको
त्यसको आँखा छैन, त्यो पनि छ नि।
आँखा छ, आँखा छ तर त्यो बनाएको
ऊ फुला छ क्या।
सेतो
अनि यसले मलाई के पो एकाकीको बुढा भन भन्दै हुन्छ।
यसमा चाहिँ हो क्यारे, यसमा हो के अरे, त्यो हिरोइनसँगै थियो नि त, त्यो हिरोइन
के यसमा पनि छ,
यसमै छ, यसमै छ।
आँखा
यो छ
यो छ क्या, ऊ विजय बरालको छ के, ऊ बुढी हुन्छ।
दयाहाङको फिल्ममा
अनि मलाई एकाकी भन भनेर हुन्छ, एकाकीको बुढा भन्न भन्ने। लु हामी चाहिँ फिल्म हेर्नु आएको साथीहरू। उहाँ विवेक भेनाजुलाई पनि भेटिहाल्यो।
गोर्खा के यो त पहिले गोर्खा होइन,
गोर्खा
अहिले चाहिँ के भएको छ यो?
अहिले खोइ
अहिले हल भएको छ।
जेरी अन्टप पनि राम्रो छ भन्छ।
त्यो चाहिँ हेर्न मन थियो, के गर्नु।
यहाँ सबै फिल्म हेर्ने मान्छेहरू होला। अब चाहिँ परान हेर्ने, परान। अब के गर्नु, बनाउनै पर्यो। परान परान परान।
पनि चलिरहेछ, परान पनि चलिरहेछ, मन बिनाको फिल्म पनि चलिरहेछ। त्यस्तै यहाँ धेरै टिकटक पनि गरिरहेछ। अनि यहाँ म सिम्मा, अनि यहाँनिर रविना बहिनी, साली
साली साली है म त गाइड, विवेक भेनाजुको साली।
टक्क हेर्नलाई भित्र छिर्न लागेका छौँ। जाउँ भित्र।
जाम्लु।
के भयो?
मलाई टेन्सन लागेछ मलाई यहाँ।
लुक्सले त लुक्स रविना, सिम्माको लुक्सले त मारेको छ त।
हजुर के हो भन्नुभयो?
सिम्माको लुक्सले त मारेको छ त।
त्यही त तपाईँ फिदा हुनुहुन्छ त।
त्यही त,
फिदा यही लुकमा फिदा हो क्या भेनाजु,
किन म त फिदा भयो भने त्यसो रहेछ।
यही लुकमा फिदा।
अब हामी चाहिँ परान मुभी हेर्न लागि जान्छौँ।
अनि त
अब
परान ए
कुदेर
परान मुभी हामी त अस्ति पनि आएको।
वरिष्ठ बलराम, वरिष्ठ बलराम
यो त चलेन होला।
बायाङ भएको चाहिँ हेर्नु कस्तो रमाइलो लाग्छ क्या मलाई।
अनि सबैलाई सब ड्रेस पनि आज त मिलाएर दुईजनाले है, ड्रेस पनि रेड रेड।
उस्तै छ।
त्यो सल्लाह गरेर लागेको चाहिँ होइन है साँच्चै हो।
अँ
कहिले कहिले आमामा यो चाहिँ
आजा आजा।
टेन्सन।
आम्मा है कस्तो मुटु चिउ चिउ, यहाँ पनि मेरो मुटु चिउ चिउ हुन्छ।
रातो होइन हौ, ब्राउन हो।
ल
ब्राउन हो, ब्राउनै उनीहरूले यो सबै गयो भने ब्राउन।
4 नम्बरमा कति नम्बर छ? कहाँ
यहीँ उत्रिउँ न, यतै बनाएर जाउँ न है,
अँ यतै बना।
बनाउने?
अँ
बनाएर जाउँ। यहीँ उत्रियो, उतार्नु उता उत्रियौँ त हामी पनि हता। यहीँ समुद्र जानु थियो के अरे नि त, हेरेर जानुभयो त।
ल अब हामी एकछिन टिकटक बनाउँछौँ गाइज।
सेवा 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 सम्पूर्णमा अहिले चाहिँ हामी परान फिल्म हेर्नको लागि चाहिँ धरान आएको छु म चाहिँ बास्तरबाट।
अँ
एकदम फिल्म चाहिँ बब्बाल, सबै रुँदै निस्केको छ। म पनि रुन्छु कि रुँदिनँ, एकछिन हेर्नुपर्छ ल।
हस् हस्। कति धेरै छ त मान्छे
सर्वप्रथम मेरो मार्क्स
हिजोको खै त्यो
अनि हिजो त सबै गोजीमा बोकेको हिँड्छु।
एउटा एक्स्ट्रा त बोक्नु पर्छ।
अर्को सो बन्द भएको कारण नि, अर्को सो बन्द भएको कारण क्या।
अब यो सकिएको नि त, अब यो अब अर्को
ल हामी चाहिँ मुभी हेर्न आएको छौँ यहाँ साथीहरू। उहाँ विवेक कति अर्को राम राम विवेक।
साथीहरू, परान मुभी हेर्न जाँदैछौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पनि साथीनीहरू, यताबाट पनि साथीहरू, त्यसो छ।
साथी नि
अनि त्यसो भन्दै भन्दै यहाँ के भयो, मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ।
ए छिर्न दिँदैन
हस् त धन्यवाद। यो बुढो मान्छे त निल्सा जस्तो लाग्यो मलाई त।
टाउको ठोकेला
ए म होचो हुनुको फाइदा छ क्या,
न हे चट्ट यो ढुङ्गातिर चढिन्छ। अनि को जस्तो लाग्यो रे, को जस्तो लाग्यो?
होचो हुनुको फाइदा। ऊ त निल्सा।
ल अब चाहिँ हामी फिल्म हेर्नुतर्फ हलमा लाग्यौँ है साथीहरू। परान फिल्म हेर्न लागेको। भित्र खासै फिल्म चलेको बेलामा फोन चलाउनु दिँदैन है साथीहरू होइन। अनि हाफ टाइम भयो साथीहरू।
ल साथीहरू, हामी चाहिँ रुँदा रुँदा परान फिल्म हेरेको
आँखै
छ्या ओजन सुरु गरेर पछि
उता
ओ त्यो साह्रो होइन है।
जम जम जम।
टाउको दुख्यो मेरो।
अहिले भरे निक्लिँदा चाहिँ झन् रुवाउँछ होला।
छ्या अब कसरी बाहिर निस्किनु है यस्तो आँखा लिएर चाहिँ। छ्या
साथीहरू पुरानो फिल्म हेरेर यहाँ चाहिँ रुँदैछ है।
पराले झन्डै यो भिजाएर लानु पऱ्यो हौ।
किन
टाउकोमा राख्नु पऱ्यो, टाउको दुख्छ। त्यो गर्दै बस्नु पऱ्यो अब।
ल ल साथीहरू होइन, सुस्मिता त यति रुयो कि यति रुयो कि म पनि रोएँ हल्का होइन। सुस्मिता चाहिँ तर धेरै रुयो होइन। फिल्म पनि अब फाइनली सकियो। अब हामी चाहिँ अब बाहिर निस्किन्छौँ साथीहरू। ल अब फिल्म सकियो, बाहिर निस्किँदैछौँ। ल साथीहरू चाहिँ हामी
सुस्मिताको आँखा गाई, सुस्मिताको आँखा, सुस्मिताको आँखामा फोकस गरौँ।
टाउको दुख्दैछ।
खै उ चाहिँ
यता उभिनु न।
भानुचोक जानु तिनजना मिल्छ मिल्दैन भेनाजु?
मिल्नु त कहाँ मिल्छ?
मिल्दैन? ए तपाईँहरू अब कहाँ जाने तपाईँहरू?
अब रुममा
म माथि जान्छु होइन। अहिले किन अनि खाजा साजा खाएर सुत्यौँ न अनि खाजा साजा खाएर सुत्यौँ न।
हजुर अब हामी, म चाहिँ उहाँ जाने क्या भानुचोक। यहाँ चाहिँ कति पो छ?
कताबाट लान्छ नि फेरि समात्यो भने
बस्नु
नगरे तेरो फोन झर्ला अहिले।
झर्दैन। अब हामी चाहिँ हिँड्यौँ लाग्यो भानुचोकतिर।
अहिले फोन नतर्साए बाइक आउँछ।
अब भानुचोकतर्फतिर लागिन्छ हामी।
हल्का उयो पपकर्न।
जानु है त तपाईँहरू।
खाजा खाने?
त्यो त नखाने भन्छ, खाने भन्छ चाहिँ खाने भन्छ।
नखाने ल म अब हिँडेँ, तपाईँहरू पनि जानु है।
ल है साथीहरू, अब आफ्नो गन्तव्यतिर त फर्किनै पर्यो होइन। मेरो पनि हल्का यहाँ बजारमा काम थियो।
लु जानु।
हस् धन्यवाद।
ल
अब पछि अर्कोचोटि आउँदा मजाले भेट्छु ल।
हुन्छ, हस् ल बाई।
हतार छ फेरि भोलि घर गइहाल्नु।
हुन्छ बाई बाई ल।
ल विवेक भिनाजुसँग चाहिँ फर्स्ट टाइम होइन, हाम्रो चाहिँ भेट रमाइलो भयो अनि राम्रो भेट भयो होइन। हल्का लजाउनु पनि भयो, फर्स्ट भेट भएर होला। अनि मेरो चाहिँ भानुचोकमा हल्का काम थियो साथीहरू, अनि म त्यहाँ कामहरू सकेँ अनि उहाँहरू पनि जानुभयो। अब फेरि हामी भेट्ने नै छौँ भन्दै तपाईँहरू सम्पूर्णले मेरो अन्तिमसम्म भिडियो हेर्नु होला साथीहरू, लाइक सब्सक्राइब गर्नु होला होइन भन्दै आजको लागि चाहिँ म छुटिन्छु। Next vlog guys, bye.